नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो सर्ट एन्ड स्विट होम वर्कआउट्समा। आज हामी वानली ट्राइसेप ट्रेन गर्नेछौँ। आजको नजरिया हजुरहरू देख्न सक्नुहुन्छ। वर्कआउट गर्नुभन्दा सबैभन्दा पहिले हामी वार्मअप गर्छौँ। वार्मअप गर्नाले वर्कआउट गर्दा इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले हामी 10 मिनट जति वार्मअप गर्छौँ। वार्मअप गरिसकेपछि बल्ल हामी वर्कआउट सुरु गर्छौँ। 10 मिनट वार्मअप गरिसकेपछि अब हामी ट्राइसेपको पहिलो भेरिएसन डायमन्ड पुसअप गर्छौँ, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। डायमन्ड पुसअपका केही बेनिफिट्सहरू: ट्राइसेपमा सबैभन्दा बढी असर गर्छ, इनर चेस्ट डेभलप गर्छ, आर्म स्ट्रेन्थ बढाउँछ, एडभान्स लेभल एक्सर्साइज पनि हुन्छ, मसल डेफिनेसन राम्रो बनाउँछ। हजुरहरू पनि होम वर्कआउटमा ट्राइसेपको लागि डायमन्ड पुसअप एड गर्न सक्नुहुन्छ। ट्राइसेपको फर्स्ट भेरिएसन डायमन्ड पुसअप सकिसकेपछि अब हामी चाहिँ सेकेन्ड भेरिएसन चेयर डिप्समा जान्छौँ, जसमा हामीहरूले 3 set 12 to 15 repetition हान्छौँ। चेयर डिप्सका केही फाइदाहरू: ट्राइसेप स्ट्रङ बनाउँछ, चेस्टमा पनि असर गर्छ, सोल्डर स्ट्रेन्थ बढाउँछ, बडी वेट एक्सर्साइज पनि हुन्छ। हजुरहरू पनि आफ्नो होम वर्कआउटमा चेयर डिप्स पनि एड गर्न सक्नुहुन्छ। ट्राइसेपको सेकेन्ड भेरिएसन चेयर डिप्स पनि सकिसकेपछि अब हामी चाहिँ थर्ड भेरिएसन ओभरहेड ट्राइसेप एक्सटेन्सनमा जान्छौँ, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। ओभरहेड ट्राइसेप एक्सटेन्सनका केही फाइदाहरू: ट्राइसेप साइज बढाउँछ, आर्म सेप इम्प्रुभ गर्छ, स्ट्रेन्थ बढाउँछ, सोल्डर स्टेबिलिटी इम्प्रुभ गर्छ। आजको वर्कआउट यहीँ खतम हुन्छ। Thank you guys for watching this video. Bye bye.